हिउँै हिउँ हुन्छ कि
यो मान्छे आउने दिनमा पहिले बनाएर रेडी गरेर राख्नुहुन्छ?
त्यो दिन त सबै रेडी हुन्छ, तपाईँ आउनु त्यही अनुसार रेडी हुन्छ।
त्यही त हामीले पहिले जानकारी दिएपछि त्यही अनुसारले रेडी हुने भयो। ल सर डल्लो बनाएर हाल्नुहोस् त। यो माथि घोर्ने मिसिन राख्नु भएको,
अनि यो आफै कटिङ गर्ने झरे आफै फुटाल्ने होइन, आफै बनाउने माथिबाट यो रियल झरे क्या।
त्यो मिसिनले आफै बनाउँछ। सर स्नो खस्ने मिसिन, यो अलिक दुई चारवटै मिसिन राख्नु पर्ने जस्तो रहेछ। उहाँलाई लगानी गर्न पनि चाहिएको रहेछ कि हो? एक्लै हुनुहुन्छ अरे।
यस्तो ठाउँमा हो क्या रमाउने मेन भनेको यही हो, यहाँ एट्र्याक्सन भनेको यही नै हो, स्नो हो, यही हो।
मारे मारे बदला।
कति आउँछन् दिनमा तपाईँको यहाँ? दिनमा अरू दिन चाहिँ 20,000 जति आउँछ।
केही हुन्न भयो।
लाइनमा मात्रै
आछु जाडो भयो। हामीलाई चाहिँ रमाइलो लाग्यो त रमाइहाल्छ नि। ल गर्मीमा हिउँ खेलौँ, चिसो बनाऊँ। सर ल स्नो वर्ल्डमा
त्यहाँ खेलाएर अब यो सफा यो प्रोजेक्ट सफा भयो भने हाम्रो आइस स्केटिङ पनि गरिन्छ।
हजुर।
हिउँ खेल्नलाई डाँडा काँडा नै चढ्नु परेन, अब गर्मीमा पनि हिउँको मजा लिनलाई यहीँ आउन सकियो। ठाउँ चाहिँ अलिक ठुलो भइदिएको भए राम्रो हुन्थ्यो होला, तर जे भयो नि यहाँ हिउँको आनन्द चाहिँ लिन पाइयो। एकैछिनमा यति चिसो र यति आनन्द चाहिँ फिल भयो।
ल ल ल लीला सरले तान्दै हुनुहुन्छ। भयो भयो, कतिको मजा आयो? एकदम मजा। यो यहाँ फोटोग्राफर पनि राख्नु पर्ने।
दुई चारवटा बार चलाइदियो भने मान्छे चिसोमा बसेर रक्सी रुमाइन्छ।
हो।